दर्शकवृन्द, Nepal Association of Tour and Travels नाटाको आगामी नयाँ नेतृत्वको लागि चुनावी सरगर्मी बढेको छ। भोलि नाटाले नयाँ नेतृत्व चयन गर्दैछ। चुनावी प्रतिस्पर्धामा वर्तमान प्रथम उपाध्यक्ष सीएन पाण्डे र द्वितीय उपाध्यक्ष डीएन शर्मा बीच चुनावी प्रतिस्पर्धा हुँदैछ। हामीले अध्यक्षका प्रत्याशी रहेका सीएन पाण्डेसँग उहाँका प्रतिबद्धता र उहाँको नेतृत्व किन जिताउने भनेर प्रश्न गरेका छौँ।
नाटामा म विगत लामो समयदेखि नेतृत्व गर्दै आइरहेको छु र म यो झन्डै 2 दशकभन्दा लामो समय नेपालको पर्यटन उद्यमीको रूपमा आफूलाई काम गर्दै स्थापित गर्दै आइरहेको छु र यो कार्यसमिति, वर्तमान कार्यसमितिमा म प्रथम उपाध्यक्ष रूपमा काम गरिरहँदा नाटाको गोल्डन जुब्ली मनाउने समय पनि पर्यो। त्यो गोल्डन जुब्लीको म आफै संयोजक पनि हो र पूर्व अध्यक्षज्यूहरू, अग्रणी व्यवसायीहरू र यो कार्य समितिका सबै साथीहरूले नाटामा लामो समयदेखि चुनाव भयो, यो चुनावलाई चुनाव नगरौँ, एकता गरौँ भनेर प्रस्ताव पनि सबैबाट सर्वसम्मत प्रस्ताव आयो। त्यो प्रस्ताव मेरै नेतृत्वमा नाटामा आगामी दिनमा सर्वसम्मत टिम बनाउने भन्ने पहल कदमी सुरु भयो। त्यो पहल कदमी सुरु भइसकेपछि अहिले हाल बजारमा देखिएका दुईटा समूह गएको चुनावमा र योमा हामी प्रत्याशीको रूपमा उठेका दुईटा समूहबीच हामीले यो साल सीएन पाण्डेको नेतृत्वमा, मेरो नेतृत्वमा सर्वसम्मत टिम बनाएर जाने भन्ने हामी अन्डरस्ट्यान्डिङ जब गऱ्यौँ, त्यो गरिसकेपछि बजारमा सबैले चाहिँ खुसी साथ व्यवसायहरूले, आम व्यवसायहरूले खुसी जाहेर गर्नुभयो। तर जुन दिन हाम्रो मनोनयन दर्ता हुने थियो, 2 बजे हाम्रो समय सिद्धिनुभन्दा करिब 10 मिनट अगाडि कोही व्यक्तिहरूका पात्रहरूको रूपमा जो सर्वसम्मतको विरोधीको रूपमा आफूलाई स्थापित गरेर मनोनयन गर्नुभयो, त्यो कारणले पनि के भन्छ भने आज इन्डस्ट्रीहरू एकता भएर जानुपर्छ, सर्वसम्मत जानुपर्छ, इन्डस्ट्री बाँडिनु हुँदैन र हाम्रा मुद्दाहरू साझा छन्, त्यसको नेतृत्व सीएन पाण्डेले गर्नुपर्छ भन्ने आम व्यवसायीहरू, अग्रजहरू र चुनावमा विभिन्न समूहमा वर्गीकृत भएका समूहहरूको पनि साझा भनाइ नै त्यही हो। यसकारण मेरो समूहमा हिजो 3टा टिममा उठेका सबै साथीहरूको समावेश छ। वर्तमान कार्य समितितर्फ म आफै छु, कोषाध्यक्ष उम्मेदवार हुनुहुन्छ। अर्को समूहबाट उठ्नुभएको अच्युत गुराई, जसले आफूलाई लामो समय अध्यक्षको प्रत्याशीको रूपमा आफूलाई अगाडि बढाउनु भएको थियो, उहाँ नै मेरो प्रथम उपाध्यक्ष रूपमा हुनुहुन्छ भने अर्को थर्ड समूहको महासचिवका पहिलेका उम्मेदवार रमेश थापा पनि हाम्रो समूहमा तपाईँको महासचिवको रूपमा उम्मेदवार हुन्छ। यसले के कुरा देखाउँछ भने सारा पर्यटन उद्योग, त्यसमा पनि टुर एन्ड ट्राभल व्यवसायीहरू यो सीएन पाण्डेको नेतृत्वमा सर्वसम्मत हुनुपर्थ्यो भन्ने आभास छ। तथापि पनि यदि चुनाव भइसक्दा पनि हाम्रो समूहले 2/3 मतका साथ विजय सुनिश्चित गर्छ।
तपाईँ अघिल्लो कार्य समितिको उपाध्यक्ष पनि भएको नाताले अब यी कामहरू गर्न बाँकी छ, हाम्रा यी प्रतिबद्धता छन् भनेर भोट माग्ने आधार चाहिँ के त?
हो, तपाईँले भने जस्तै हामी लामो समय काम गर्ने क्रममा र कार्य समितिको निरन्तरता दिने क्रममा पनि हामीसँग थुप्रै एजेन्डा छन्। हामीले लिखित रूपमा हाम्रा 18 बुँदाहरू सार्वजनिक गरिसकेका छौँ। ती सार्वजनिक बुँदाहरूमा भनेका छौँ कि हामीले अन्तर्राष्ट्रिय बजारलाई बजारीकरण गर्न, नेपालको पर्यटनलाई डिजिटलाइज गर्नको लागि हाम्रो प्रमुख एजेन्डा हुन्छ। मध्यम वर्गका व्यवसायहरू अन्तर्राष्ट्रिय बजारमा आफै गएर पहुँच कम हुने, खर्च बढी लाग्ने हुँदा हामीले नेपालमा एउटा सुविधा सम्पन्न इन्टरनेसनल ट्राभल मार्ट जुन हिमालयन ट्राभल मार्ट थियो त्यसलाई हामीले अलि व्यवस्थित गरेर मझौला व्यवसायीहरूको पनि सहजीकरण गर्ने व्यवस्था गर्छौँ र नीतिमा भएको अस्पष्टतालाई हामीले स्पष्ट गर्छौँ र ट्याक्स, भ्याट, जीडीएस, आइटा टिकेटिङहरूमा भएका समस्याहरूलाई हामीले सबल रूपमा समाधान गर्छौँ। नाटाको आज एउटा भवन साँघुरो छ, त्यसमा चाहिँ पर्याप्त पार्किङ छैन, त्यसलाई एउटा आधुनिकीकरण र सुविधा सम्पन्न भवन निर्माण गर्ने कामको थालनी पनि हाम्रो कार्यकालबाट सुरु गर्छौँ। यी आधारहरू र नाटाका भएका पाइपलाइनका थुप्रै कामहरू, हिजो चाहिँ अग्रजहरूले सुरु गरेका केही कामहरू त्यसलाई थप दिने, कम्तीमा पनि दुईटा इँटा थप्ने काममा हाम्रो कार्य समिति सबल हुनेछ, सक्षम हुनेछ र हामी काम गर्छौँ भन्ने प्रतिबद्धता पनि जाहेर गर्छौँ। दोस्रो कुरा के छ भने हामी अहिले भर्खरै के भनिरहेका छौँ भने नेपालमा 5 मिलियन टुरिस्ट 2030मा ल्याउनुपर्छ। त्यो राजनीतिक पार्टीहरूको पनि घोषणापत्रले त्यसलाई प्रतिबिम्बित गर्छ। त्यो कुराको हामीले लिडरसिप गरेर सरकारसँग बसेर नेपाल पर्यटन बोर्डलाई पनि घचघचाएर 2030मा 5 मिलियन पर्यटक पुर्याउने लक्ष्यका साथ हाम्रो कार्य समिति अगाडि बढ्छ। यसको लागि आज अन्तर्राष्ट्रिय बजार हेर्नुभयो भने दक्षिण एसिया नै यस्तो मुलुक हो जहाँ पर्यटकको आगमन बढी छ। त्यसमा पनि हाम्रा दुई देशहरू भारत र चीनको बिचमा छौँ। त्यहाँबाट अन्तर्राष्ट्रिय बजारमा जाने केही सङ्ख्याका पर्यटकहरू ल्यायौँ भने पनि हामी यो ग्रोथमा पुग्छौँ। आज तथ्याङ्कले हेऱ्यो भने के भन्छ भने हाम्रो ग्रोथ 12देखि 14%मा कन्स्ट्यान्ट छ।
यदि हामी 5 मिलियन पर्यटक पुर्याउनलाई 32% को ग्रोथमा पर इयर लग्यौँ भने त्यो सहज रूपमा पुर्याउन सक्छौँ। यसको लागि हामीसँग थुप्रै मिसनहरू छन्, एक्सनहरू छन्, प्लानहरू छन्, त्यसलाई एजुकेट गर्ने हामीसँग सामर्थ्य छ। यो आधारमा हाम्रो टिमले लक्ष्यमा र व्यवसायहरूलाई एउटा सबल व्यवसाय, एउटा स्वाभिमान व्यवसायको रूपमा स्थापित गर्ने कुरामा हाम्रो टिम क्रियाशील रहन्छ।
जस्तो यो भनिरहँदा यो कार्यक्रम मार्फत सम्पूर्ण ट्राभल व्यवसायीहरूलाई हामीलाई नै जिताउनुहोस् अथवा हाम्रो टिमलाई नै जिताउनुहोस् भन्ने तपाईँको आग्रह के छ?
आम व्यवसायीहरूलाई हाम्रो टिमको तर्फबाट मेरो प्रतिबद्धता अनुरोध के छ भने तपाईँले स्वच्छ रूपमा हेर्नुहोस्, अर्को टिमका प्रत्याशी उम्मेदवारहरूको बायोग्राफ हेर्नुहोस्। आज नाटा अन्तर्राष्ट्रिय बजारमा बजारीकरण गर्नको लागि कस्तो क्षमता भएको टिम चाहिन्छ, अन्तर्राष्ट्रिय फोरमहरूमा प्रेजेन्ट गर्नलाई उहाँको क्षमता के हो, नेपालको टुरिज्ममा उहाँको कन्ट्रिब्युसन के हो, लगानी के हो, उहाँहरूले रोजगार कति सिर्जना गर्नुभएको छ, उहाँको कार्यक्षमताको हिजोका दिनका मूल्याङ्कन पनि गर्नुहोस् र हाम्रो टिमको पनि गर्नुहोस्। र त्यसको आधारमा एउटा सक्षम टिम छ हाम्रो। हाम्रो टिममा भएका सबै साथीहरू 101 आफ्नो क्षेत्रमा स्थापित व्यवसाय हुन्छ। ट्राभल एजेन्सीभित्र पनि विविधता छ, हामीसँग टुर छ, इन्टरनेसनल टुर छ, डोमेस्टिक टुर छ, टिकटिङहरू छ, डोमेस्टिक छ, आउटबाउन्ड टुर छ। त्यसमा सबै दक्ष साथीहरूको यो साझा समूह हो एक। यो कारणले हाम्रो टिमलाई उहाँहरूले रुचाउनुपर्छ। दोस्रो कुरा, अर्को समूहको तपाईँले हेर्नुभयो भने त्यो टिम आफैमा अपाङ्ग छ। उहाँहरूले दर्ता गरेका उम्मेदवारहरू केही उम्मेदवारहरू अयोग्य भएर दर्ता बदर पनि भइसक्यो। यसले के हुन्छ भने मान्छेको चाहनाभन्दा पनि जबरजस्त कसैको चाहिँ प्रतिबिम्बित रूपमा आएको टिम हो। त्यो टिमले चुनाव जित्न पनि हुँदैन, जित्न पनि सक्दैन र पूर्वजहरू सबैको चाहना नै के छ भने यो टिमलाई जिताउनुपर्छ, यसलाई 2/3 मतले पनि जिताउनुपर्छ र यो टिमलाई काम गर्नको लागि हामीले टेवा दिनुपर्छ भन्ने मैले हिजो मात्रै पूर्व अध्यक्षहरू सबैसँग मिटिङ गरेँ र मैले उहाँहरूलाई प्रष्ट रूपमा अनुरोध पनि गरेको छु। तपाईँहरूले भन्नुहोस्, तपाईँहरूले सोचेको नाटा के हो, तपाईँहरूको कल्पना के हो, त्यो कल्पनाको लागि हाम्रो टिम योग्य छ कि छैन। र मैले अन्तर्राष्ट्रिय धेरै सेमिनारहरू, गोष्ठीहरूमा नेपालको तर्फबाट प्रतिनिधित्व गरेको छु। अन्तर्राष्ट्रिय बजारका थुप्रै सेवा सम्मेलनमा नेपालको टुरिज्मको हामीले प्रवर्धनमा क्षमता राखेका छौँ। अर्को टिमको साथीहरू हेर्नुहोस्, उहाँहरू कुनै व्यवसायमा आज स्थापित व्यवसायीहरू केही तलका बाहेक अरू व्यवसायहरू लिडरसिप व्यवसायको क्षमताको आधारमा हेर्नुहोस्, उहाँहरू अन्य व्यवसायलाई प्रतिबिम्बित गर्दै पर्यटन व्यवसायलाई एउटा प्लेटफर्मको रूपमा प्रयोग गर्न चाहनुहुन्छ। तर हामी त्यो होइन, हाम्रो जीवन्त नै पर्यटन हो, त्यसमा पनि ट्राभल व्यवसाय हो। यो कारणले आम व्यवसायको चाहना हाम्रो समूहलाई हुन्छ। उहाँहरूले हामीलाई बुझ्नुभएको छ, किनभने हामी सार्वजनिक व्यक्ति हो। यो आधारमा हाम्रो टिमले जित्छ।
वर्तमान अवस्था कस्तो छ पर्यटन व्यवसाय?
वर्तमान अवस्थामा तपाईँले भने जस्तै हाम्रो व्यवसायमा विविध समस्या छन्, देशमा सबै समस्या छन्। हिजो हामी अस्थिर राजनीतिबाट क्रमिक रूपमा अब हामी स्थिर राजनीति र स्थिर सरकारको कल्पना गरिरहेका छौँ। यो सरकारमा आउँदाखेरि हाम्रो टिम, मेरो नेतृत्वमा बन्ने टिमले त्यो सरकारमा आउने या स्थायी सरकार निजामतीसँग हामीले वान टु वान कुरा गर्ने क्षमता पनि राख्छौँ। अर्को समूहसँग कल्पना गर्नु उहाँले त्यो डायलग गर्ने क्षमता पनि राख्नुहुन्न। यो आधारले हामीले सरकारसँग नजिकको, हामीले सरकारसँग कन्फर्मेसन होइन, सरकारसँग सहमति गरेर सरकारलाई कन्भिन्स गरेर हामी एउटा प्रेसर ग्रुप या सल्लाहकार बोडीको रूपमा काम गरेर हाम्रा समस्याहरू समाधान गर्छौँ। एक दोस्रो कुरा, अब राज्य सङ्घीय संरचनामा जाँदैछ। सङ्घीय संरचनामा जाँदाखेरि थुप्रै कानुनहरूको ट्राभल एजेन्सीहरूको हितमा हुने कानुनहरू बनाउनु पर्नेछ, निर्माण गर्नुपर्नेछ। त्यो निर्माण गर्न सरकारसँग सँगै बसेर, सरकारको एडभाइजरी रोलमा बसेर हामी काम गर्न सक्ने क्षमता राख्दछौँ र सरकारले पनि हामीलाई पत्ताएको छ। हिजोदेखि नै हामीले काम गर्दा सरकारका मन्त्रीहरूसँग होस् या सचिवहरूसँग होस् या सहसचिवसँग होस् या त्यो विभागसँग होस्, हामी निरन्तर रूपमा सम्पर्कित छौँ र समस्याको हामीलाई जड समस्याको हामीलाई पहिचान छ। ती समस्याहरू समाधान गर्ने कुरामा हाम्रो चाहिँ टिम, मेरो नेतृत्वको टिमले सरकारलाई सहजीकरण गर्छ। हामी सरकारलाई टक्करको रूपमा होइन, हामीले सरकारसँग मित्रवत रूपमा, नाटा एउटा मित्रवत रूपमा स्थापित गरेर सरकारको एडभाइजरी रोलको रूपमा रहेर हामी काम गरेर निजी क्षेत्रका व्यवसायीहरूको इज्जत उठाउने कुरामा, स्वाभिमान बनाउने कुरामा, कानुनले सम्मान गर्ने कुरामा हामी अगाडि बढ्छौँ। अर्को कुरा मैले एउटा के भन्न चाहन्छु भने, जब म गोल्डेन जुब्ली नाटा आज 50 वर्ष पुगेर 51 वर्षमा लागिसक्यो, म त्यसको गोल्डेन जुब्लीको उद्घाटन र समापनको संयोजक पनि हो। त्यो कार्यकालमा हामीले के भन्यौँ भने Nepal tourism national priority industry, नेपालको पर्यटन एउटा प्राथमिक उद्योग हुनुपर्छ भन्ने हाम्रो मुख्य एजेन्डा थियो। त्यो एजेन्डा स्थापित गर्ने कुरामा, कानुनमा संशोधन गर्ने कुरामा, सरकारलाई लबिङ गर्ने कुरामा र व्यवसायले प्राथमिकता उद्योगले पाउने सबै सुविधाहरू प्राप्ति गर्ने कुरामा मेरो कार्यकालमा त्यो काम चाहिँ मैले सम्पन्न गर्ने प्रतिबद्धता पनि गर्छु। यो आधारमा हामी सरकारसँग होस् या निजी क्षेत्रका अरू सङ्घ संस्थासँग होस्, त्योसँग सँगै बसेर सहजीकरण गरेर काम गर्ने क्षमता भएको टिम छ। यो आधारमा नै व्यवसायीहरू हाम्रो टिमको रोजाइमा पर्नुहुन्छ भन्ने लाग्छ।
केही विकृतिका कुरा पनि आएका छन् यो व्यवसायभित्रका, वैदेशिक रोजगारमा पठाउनेदेखि लिएर आफै चाहिँ इन्भल्भमेन्ट भएका कुराहरू पनि छन्, ट्राभल एजेन्सीका कति छापा मारेका छन्। यो सेक्टरलाई तपाईँहरूले पारदर्शी, सम्मानित र व्यवस्थित बनाउनका लागि पनि त केही पहल होला नि?
अवश्य पनि। हाम्रो समूहको सोच के छ भने हामी लामो समय यो व्यवसायमा रहेका स्थापित व्यवसायीहरूको समूह हो। हाम्रो जीवन त यही नै हो। यो आधारमा यदि कसैले आफ्नो इजाजत पत्रमा प्राप्त गरेका अधिकार र काम कर्तव्य बाहेक फरक काम गर्नुहुन्छ भने त्यो नाटामा हाम्रो कार्यक्रममा कसैले त्यसलाई सुझावको रूपमा दिनुहुन्छ भने हामीले त्यसलाई नियन्त्रण गर्ने प्रयासमा जान्छौँ। सरकारसँग समन्वय गरेर त्यसलाई नियन्त्रण गर्छौँ। जुन इलिगल अपरेसन छ, ट्राभल एजेन्सीले गर्नुभन्दा पृथक कामहरू अरूले गर्छन् भने त्यो कामहरू रोकिनुपर्छ। रोक्ने कुराको अगुवाई हामीहरू आफै गर्छौँ र कानुनमा भएका अगाडि पनि भने मैले अस्पष्टहरूलाई स्पष्ट गर्दै ट्राभल एजेन्सीले गर्नुपर्ने आफ्ना कामहरूमा हामी व्यवस्थित रूपमा गर्न चाहन्छौँ र हाम्रा व्यवसायहरूमा अरूले जुन अनाधिकृत रूपमा अरूले काम गरिरहेका छन् त्यसलाई पनि नियन्त्रण गर्दै व्यवसायको हक हितको लागि एउटा सबल व्यवसाय, यो एकदम इज्जतदार व्यवसाय, यो चाहिँ तपाईँको नेपालको एउटा उत्कृष्ट व्यवसायीहरूको व्यवसाय हो भन्ने कुरा स्थापित गर्ने कुरामा हाम्रो एजेन्डामा पनि छ। हामी त्यो कुरामा अगाडि बढ्छौँ। म सम्पूर्ण व्यवसायीहरूलाई सीएन पाण्डेको समूह टिमलाई अत्यधिक बहुमतले विजय गराइदिन अनुरोध गर्छु र तपाईँहरू सामु हामीले गरेका प्रतिबद्धता, अग्रजहरूले रोपेका इँटाहरूमा थप ऊर्जा गर्ने र थप उचाइमा नाटालाई पुर्याउने, यो व्यवसायलाई माथि पुर्याउने कुरामा हाम्रो समूह प्रतिबद्ध छ। यही आधारमा हामीलाई अत्यधिक मतले सहयोग गरिदिनु हुन आम व्यवसायहरूलाई म अपिल गर्न चाहन्छु।
हस् त, यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै आजको निर्धारित समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने पठाउन नभुल्नुहोला। अर्को साता अर्को नयाँ विषयवस्तु लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा माग्छौँ। नमस्ते। यस कार्यक्रमका साथमा
Prabhu Money Transfer,
Advance Money Transfer प्राली, third floor, Churchill Complex, Chinatown, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International प्राली, बखुन्डोल, ललितपुर। फोन नम्बर 5534042, 5522063।
JME Remit Company, हामीबाट पठाऊ, हामीबाटै पाऊ।
आकर्षण इन्टरनेसनल प्राली, वैदेशिक रोजगारमा नेपालीलाई पठाउने उत्कृष्ट, विश्वासिलो र आधिकारिक कम्पनी।
हिमाल रेमिट, वैदेशिक कमाईको मूल्य बढाउँदै सम्पन्न पार्दैछ जिन्दगी।
सिद्ध ग्लोबल सर्भिसेस प्राली, सिनामंगल, काठमाडौँ।
साइप्रस लगायत मकाउ, टर्की, मलेसिया, दुबई तथा अन्य खाडी मुलुकहरूमा वैदेशिक रोजगारीमा पठाउन भरपर्दो र विश्वासिलो म्यान पावर भनेकै कर्म म्यान पावर हो।
सृष्टि ग्रुप्स प्रेजेन्ट, हरेक सफलताको साथमा Srishti Furniture, head office, second floor, Tamrakar House, Sitapaila, Kathmandu.